शिक्षा सेवा आयोग, लोकसेवा आयोग सबै प्रतिस्पर्धीलाई उपयोगी हुने मैले 15 जीके क्वेसनहरू लिएर आएको छु, जसमा फिडब्याक पनि छन् एक दुईवटा मुनि क्वेसनको मुनि। मन परे लाइक सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। 1 नम्बरमा सौर्य दिन कति घन्टाको हुन्छ? ए नम्बरमा 12 घन्टा, बी नम्बरमा 16 घन्टा, सी नम्बरमा 24 घन्टा, डी नम्बरमा 27 घन्टा। फिडब्याकमा चाहिँ पृथ्वीले आफ्नो कक्षामा एक फन्को मार्न लाग्ने समयलाई सौर दिन भनिन्छ। हिम नदीले बगेर ल्याएको पदार्थ माटो, ढुङ्गा, झारपात आदिलाई के भनिन्छ? हिमशिला, हिमबोट, एक्सकर र कुनै पनि होइन। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्ट मुलुक कुन हो भन्दाखेरि काजाखस्तान, बीमा मङ्गोलिया, सीमा बोलिभिया, पाराग्वे। यसमा फिडब्याकमा चाहिँ विश्वमा दोहोरो भूपरिवेष्ट राष्ट्र दुईवटा रहेका छन्, जसमा लिस्टेड चाइना र उज्बेकिस्तान। गाउँपालिका विहीन जिल्लाहरू कुन कुन रहेका छन्? भक्तपुर, ललितपुर एमा, बीमा काठमाडौँ र भक्तपुर, अनि सीमा काठमाडौँ र ललितपुर, डीमा रौतहट र सर्लाही। धेरै गाउँपालिका भएको जिल्ला भनेको फिडब्याकको रूपमा धादिङ, 11वटा गाउँपालिका। 5 नम्बर क्वेसन, 20 हजारी ताल कुन जिल्लामा पर्छ? एमा कास्की, बीमा सुर्खेत, डीमा पाल्पा, सीमा चाहिँ पाल्पा, डीमा चाहिँ चितवन। झिलमिला ताल चितवन, गोसाइकुण्ड ताल रसुवा, बुलबुले ताल सुर्खेत, घोडाघोडी ताल कैलाली। फिडब्याकको रूपमा यसको केहरू मैले त राखिदिएको छु, कसरी मिलाउनुहुन्छ कमेन्ट गरौँ। अब 7 नम्बरमा लिच्छवीकालीन राजा कुन वंशका थिए? एमा गोपाल वंश, बीमा ठाकुरी वंश, सीमा सूर्य वंश, डीमा ऐर वंश। त्यस पछाडि नेपालमा सबैभन्दा पुरानो मन्दिर कुन हो भन्दाखेरि स्वयम्भूनाथ। नेपालको पुरानो मन्दिर कुन हो भन्दाखेरि स्वयम्भूनाथ। छवटा क्वेसन भनिसकेँ, जसमध्ये पनि कतै मिलाउनु हो कमेन्ट गर्नुहोस्। तपाईँको इम्प्रुभ कति भयो। 7 नम्बरमा वेद रक्षा गर्नका लागि कुन दर्शनको विकास भएको हो? सङ्ख्या दर्शन, मीमांसा दर्शन, न्याय दर्शन, चार्वाक दर्शन। अब साङ्ख्य दर्शन भनेको चाहिँ परिमाणमुखी, अनि त्यस पछाडि दर्शन, न्याय भनेको चाहिँ यथार्थ दर्शन, यथार्थवाद दर्शन। नेपालमा सबैभन्दा पहिले बजेट प्रस्तुत कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2007 फागुन 21, विक्रम सम्वत 7 फागुन 7 बीमा, सीमा विक्रम सम्वत 2008 साउन 1, डीमा विक्रम सम्वत 2008 माघ 21। नेपालमा सर्वप्रथम प्रधानमन्त्री को थिए भन्दाखेरि मातृका प्रसाद कोइराला थिए बजेट प्रस्तुत गर्दा। नेपालमा सर्वप्रथम बढी उत्पादन हुने, कम उत्पादन हुने बालीलाई क्रमबद्ध मिलाएर राख्दा तलमध्ये कुन सही हुन्छ? अब कोदो, मकै, गहुँ, धान एमा, बीमा धान, मकै, कोदो, गहुँ, सीमा धान, मकै, कोदो, गहुँ, कोदो, डीमा धान, कोदो, मकै, गहुँ। कुन ठिक हुन्छ? 10मा प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भन्दाखेरि विलियम हार्वे एमा, बीमा चार्ल्स डार्विन, सीमा माइकल फराडे, डीमा आइज्याक न्युटन। अब 11 नम्बरमा मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन् भन्दाखेरि विलियम हार्वे, क्रिस्चियन बर्नार्ड, अनि सीमा कुमुद धिताल, डीमा भनेको जे फिस्टेरे। अब 12 नम्बरमा नेपालले सर्वप्रथम कुन देशसँग द्वैत सम्बन्ध कायम गरेको थियो भन्दाखेरि एमा इजिप्ट, बीमा भारत, सीमा बेलायत, डीमा चीन। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? रोम इटाली, बीमा जेनेभा स्विजरल्यान्ड, सीमा पेरिस फ्रान्स, डीमा वासिङटन डिसी। अहिलेसम्म कतिवटा मिलाउनु भयो? फिडब्याक पनि हाल्दैछु एक दुईवटा। मन परे लाइक गर्नु, सब्सक्राइब गर्नु। अब 14 नम्बरमा 16औं योजनाको 85-86मा प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? एमा 2351, बीमा 2451, सीमा 2350, डीमा 2450। त्यस पछाडि नेपालका पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन कहिले भएको थियो? एमा 2081 मङ्सिर 1, बीमा 2081 मङ्सिर 2, सीमा 2081 पुस 1, डीमा चाहिँ 2081 पुस 2। उत्तर कुञ्जिका हेर्नुहोस्। ए नम्बरको सी, बी नम्बर 2 नम्बरको बी, 3 नम्बरको ए, 4 नम्बरको बी, 5 नम्बरको डी, 6 नम्बरको सी, 7 नम्बरको बी, 8 नम्बरको डी, 9 नम्बरको सी, 10 नम्बरको बी, 11 नम्बरको बी, 12 नम्बरको सी, 13 नम्बरको बी, 14 नम्बरको ए, 15 नम्बरको बी। लाइक सब्सक्राइब गरौँ। यस्तै क्वेसन हेर्न जिकेको लागि लाइक सब्सक्राइब गरौँ, मन परे सेयर गरौँ। धन्यवाद। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ सफलताको कामना पनि गरिन्छ।